ये पर्वरेन्द्र रुद्र मर्त स्तपदे दिव्यत स्तवैद सङ्गपद कर्मपणे सधैँ गायन्ते सामध्यानं पश्यन्ति पुनः पश्यन्ति योगिने नविद सुर सुर देवाय तस्मै नमः। शिरमय चन्दन चर्चित जलम्पका शुक्लम्बर मल्लिकामाला लङ्कीर्ति कुण्डल प्रवृत्ति मुक्तावली शोभिता सर्वज्ञानी धन्धर पुस्तकधारा रुद्रमालाधरा वाग्देवी वज्रभुजवस्तवे त्रैलोक्य माता चिरम मुखं करोति वाचा पङ्गलं लङ्घयते गिरिं यथा कृपतम वन्दे परस्पर माधवं नभो भवति तस्मै व्यासमे तदस्य यस्य प्रसादमे नारायणी कथामिमां नारायण नमस्कृत्य नरोत्तमं नरोत्तम देवी सरस्वती व्यास तत्त्व जय मुदिरयतम। श्री गणेशाय नमः। श्री स्वस्थानि परमेश्वरा कथा प्रारम्भ अथ प्रथम अध्याय। पूर्णकालमा अगस्त्य मुनि आफ्नो आश्रममा तपस्या गर्नुहुन्थ्यो। एक दिन मयूरमा चढेर भगवान स्कन्द कुमार त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिले भगवान कुमारलाई आसनमा बसालेर स्वागत सत्कार गर्नुभयो। त्यसपछि नम्र वाणीले सोध्नुभयो, हे स्कन्द कुमार, यो संसार कसरी सृष्टि भयो, यस विषयमा जान्ने इच्छा भयो। म माथि कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिए। अगस्त्य मुनिको कुरा सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। अघि पद्मकल्पमा यो संसारको सृष्टि हुँदा सर्वप्रथम परमात्मा शिवको इच्छाबाट ब्रह्मा, विष्णु र रुद्र प्रकट हुनुभयो। उहाँहरूको शक्ति स्वरूप त्रिगुणमय पराशक्ति भगवती प्रकट हुनुभयो। यी महामायाले कसैले वश गर्न सक्दैनन्। तिनै महामाया शक्तिभन्दा पनि पर सत्याब्दी पद त्यो छ, त्योभन्दा पनि पर शान्ति पद छ, शान्ति पदभन्दा पर विद्या पद छ, त्यहाँदेखि पर प्रतिष्ठा पद छ, त्योभन्दा पनि पर निर्वृत्ति पद छ। यो संक्षेपले गरेर ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ त्यही क्रमले संहार पनि हुन्छ। यी पाँच पदको कारणले सृष्टिको सञ्चालन भएको छ। जुन कारणले यो जगत पाँच कलाले व्यक्त भइरहेको छ, त्यस प्रकारले अव्यक्त ईश्वर आत्मादेखि अधिष्ठित हुनुहुन्छ। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, तर त्यसमा अव्यक्त र जीवको कृतत्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् सबै अचेत छन्, स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे मुनि, यस कारणले कार्य जो छ हेतुयुक्त हुन्छ। यस कारणले सबै शक्तिमान सर्वज्ञ आदि अनादि पुरुष सदा ऐश्वर्य आदिले युक्त हुनुहुन्छ। उहाँ जगतका महेश्वर हुनुहुन्छ। महत आदिदेखि परिणाम गर्ने उहाँ नै सर्वज्ञको शासनले सम्पूर्ण प्रवृत्ति हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञ त्यो कारण त्यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ, उहाँदेखि लिएर जहाँसम्म प्रलय अर्थात् संहारको समय आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई परार्ध भन्दछन्। जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माको आयु व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिए आत्मामा रहन्छ, तब त्यो जगत आत्मा रही विकारयुक्त हुन्छ। यी प्रधान पुरुष आत्मा आफ्ना धर्मले रहिरहन्छन्। तब तम सत्व यी दुई गुण पनि समान भइरहन्छन् र सर्वज्ञ व्यक्त भई फैलन्छन्। गुणको समान हुँदा तमो हुने हुनाले यी अलग हुन सक्दैनन्। वायुले शान्त गराएको निश्चल जल झैँ थाहा पाउन सकिँदैन। त्यस जगतको नजानिने समयमा उनी महेश्वरी देवी प्रधान पुरुषको साथमा महायोगले प्रविष्ट भई शोभित हुनुहुन्छ। त्यसपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्य इच्छाले परमेश्वर ब्रह्माको आज्ञाले अव्यक्तदेखि सृष्टि हुन्छ। जुन परमात्माको मायाले यो सम्पूर्ण उत्तर उत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ। यी परमात्मालाई पनि त्यो मार्ग जान्ने शब्दहरू जान्नेहरू शब्द ब्रह्म भनी भन्दछन्। उनै सबै प्राणीका विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनिवर, त्यसपछि सर्वप्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ र क्रमले विशेष विकारलाई रुद्र, विष्णु र ब्रह्मा यी तीन देवता उत्पन्न हुनुहुन्छ। संसारमा कतै पनि नरोकिने भएको हुना भए कि उहाँकी शक्ति हुनुहुन्छ। महेश्वर महेश्वरीको नाश हुँदैन। ज्ञान पनि अणिमादि सिद्ध सहित भए उत्पन्न पालन नाश गरी तीन कर्म सम्पन्न हुन्छन्। कल्पनान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरको शक्ति प्रदान गरी परस्पर शक्ति धारण पनि गर्दछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। त्यस कारणले उहाँको सामर्थ्य धेरै थोरै हुँदैन, तर बराबर हुन्छ। यो पर, यो बढ्ता, यो कम भनी अज्ञानीहरू भन्दछन्। तिनीहरू नै राक्षस र पिशाच हुन्छन्। तिनै ब्रह्मा कालरूप परुपुरुष महेश्वर रूप चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिको उत्पत्तिका कारण हुन्, जो लीलाले मात्र जगतको सृष्टि गरी निज रूपमा लीन भइरहेका छन्। ती परमेश्वर सबैभन्दा पर छन्। यस कारणले महेश्वरको प्रकृति पुरुष ब्रह्मा, विष्णु र रुद्र शिवात्मक हुन्। प्रधानदेखि पहिले बुद्धि आदि महत्व उत्पन्न भयो र महत्वको लोभले क्षोभले सात्विक, राजसिक, तामसिक तीन प्रकारका अहंकार उत्पन्न भए। तामस अहंकारबाट पञ्चमहाभूत तन्मात्रा उत्पन्न भए। त्यस्तै इन्द्रिय अहंकारको विकार हुनाले राजसी अहंकारबाट उत्पन्न भए। इन्द्रिय दुई प्रकारका छन्, 5 ज्ञान इन्द्रिय र 5 कर्म इन्द्रिय गरी 10 प्रकारका भए। एकादशौं इन्द्रिय मन इन्द्रियका वेत्ता सत्वगुणबाट उत्पन्न भए। तामस अहंकारबाट उत्पन्न भए। ताम्रा तन्मात्रादेखि आकाश हुन्छ, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो, वायुदेखि तेज उत्पन्न भयो, तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भई पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका यी अण्डलाई उत्पन्न गर्छन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब त्यस अण्डमा ब्रह्मा संज्ञा भएका क्षेत्रज्ञ बुद्धिमा प्राप्त भए। यही प्रथम शरीर हो। यसलाई पुरुष भनी भन्दछन्। प्राणीका आदिकर्ता ब्रह्मादेखि उत्पन्न भई सृष्टिकर्ताको अभिमानयुक्त उपमा र सहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म ऐश्वर्यलाई ब्रह्मा सम्बन्धी कार्य भनिन्छ। जसका मनमा जे इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसैले तीन गुणलाई वश गरेको छ। जो गुण र त्यस अपेक्षा गर्दछ त्यो स्वभावैले साक्षेप छ। आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनको क्रम प्रवृत्ति हुन्छ। यिनै तीन गुण ले उत्पन्न लय र पालना गर्दछ। सृष्टिका कर्म चतुर्मुख ब्रह्मा संहारका रुद्रका पालनमा तिनै पुरुष सहस्र शिर भनिन्छन्। यसै कारण तिनै अवस्थामा स्वयम्भू रूपमा त्रिगुण शिव रहनुहुन्छ। ब्रह्मात्वमा र सत्वगुण रजोगुण कालत्वमा तम र रज रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। त्रिगुणमा सत्व रज र तम तीन गुण केही बाँकी रहँदैन। यस्तै प्रकार गुण र बुद्धि तीन प्रकारका हुन्छन्। बुद्ध ब्रह्मत्व लोभको रचना हुन्छ, कालत्वमा संहार हुन्छ, पुरुषत्वमा व्यापार सहित केवल दर्शन मात्रले पालन कार्यको सिद्ध हुन्छ। यस्ता प्रकारका परमात्मा तिनै कर्म छन्। यस्ता तीन प्रकारको भाग लाग्नाले तिनै परमेश्वर त्रिगुण भनी मानिन्छन्। चार प्रकारले भाग लाग्नाले उहाँलाई चतुर्व्यूह भनिन्छ भन्दछन्। आदि हुनाले पुरुष भनिन्छ, अजन्मा हुनाले अज पनि भनिन्छ। सुवर्णको जो मेरुदण्ड मेरु पर्वत र छ त्यही परमात्माको गर्भाशय हो। जल समुद्र पर्वत जरायु हो। यसै अण्डमा यी सबै लोक रहन्छन्। यिनै अन्तरमा चन्द्र संसार चन्द्रमा सूर्य ग्रह वायु नक्षत्र सहित स्थिर छन्। यो खण्ड जलदेखि 10-12 गुणा बढी प्राय व्याप्त छ। आकाशले वायु व्याप्त छ। आकाशको पञ्चभूत वेष्टित छ। भूतादि महत प्रकृतिले व्याप्त छ। यस्तैले यो ब्रह्माण्ड प्रकृति सात अवतार आवरणले व्यक्त छन्। यसैले प्रकृति समेत आठ पक्ष भई परम्पर प्रादुर्भाव भएर परम्पर जगतलाई धारण गर्दछन्। आधारहरूका भावले यी विकार विकारी कछुवाका शरीर झैँ फैलाउने र खुम्चाउने हुन्छ। यही व्यक्त प्रकट विकारलाई उत्पन्न गरी पछि संहार पनि हुन गर्नुहुन्छ। यो सबै जगत पूर्वोत्तर क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलयकालमा उल्टो गुणको पनि सम र विषम उत्पन्न भई गुणको लय भएर विषमताका सृष्टि र ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यसलाई ब्रह्मा क्षेत्र भनिन्छ। यस्तै प्रकारले कोटिखण्डले फैलनाले प्रधान तल बीच माथि भएर स्थित छ। यो शम्भुका सन्धिमा प्राप्त भई जगत रचना हुन्छ। तिनै व्यक्तबाट अव्यक्त संज्ञक अङ्ग अण्ड उत्पन्न भई अण्डबाट ब्रह्मा उत्पन्न भए, जसले यो सम्पूर्ण जगत सृष्टि गरे। जीवनको आवरण संक्षेपमा मैले वर्णन गरेँ। अन्त्यकालमा यो सबै चराचर जगत प्रलय हुन्छ र फेरि समयमा उत्पत्ति पनि हुन्छ। यो सबै परमेश्वरको लीला मात्र हो। सृष्टिकर्ता ब्रह्मा प्रधान प्रकृतिदेखि प्रादुर्भावले भएकाले रक्त वर्णयुक्त हुनुहुन्छ। ब्रह्माले नै जगतको सृष्टि गर्ने हुनाले सृष्टिको आदिकालमा आठ विकारहरू उत्पन्न गरी अन्त्यकालमा भगवान रुद्रले संहार गर्नुहुन्छ। महेश्वरको लीलाले केवल संकल्प मात्र गर्नुहुन्छ, उत्पन्न हुन्छ। हे मुनिवर, गएको आयुको जो काल वर्णन गरियो त्यसलाई परार्ध भनिन्छ। सृष्टिमा जन्म भयो सत्य, त्रेता, द्वापर र कलि चारै युगहरू हुन्छन्। यिनीहरूमा सत्ययुग 17,28,000 वर्षको हुन्छ। त्रेता युग 12,86,000 वर्षको हुन्छ। द्वापर युग 8,64,000 वर्षको हुन्छ र कलियुग 4,32,000 वर्षको हुन्छ। सत्य, त्रेता, द्वापर र कलि 71 पटक घुम्दा एउटा मनु एउटा इन्द्रको समय सकिन्छ। त्यस्ता मनु र इन्द्र जम्मा 14वटा हुन्छन्। 14वटा इन्द्र र 14वटा मनुको पहिलो पालो सकिँदा सृष्टिकर्ता ब्रह्माजीको एक दिन हुन्छ। त्यसै गरी त्यति नै लामो रात हुन्छ, जसलाई एक अहोरात्र भनिन्छ। यसै गरी महिना वर्ष गन्दै ब्रह्माजीको 100 वर्षको आयु हुन्छ। ब्रह्माजीको एक वर्षमा विष्णुको एक दिनको आयु हुन्छ। यसै गरी विष्णुको एक वर्षमा रुद्रको एक दिन हुन्छ। अव्यक्तको त्रिगुण निर्गुण शिवको समय गणना हुँदैन। हालसम्म ब्रह्माको आयु 51 वर्ष एक दिन मात्र बितेको छ। हालसम्म कतिवटा ब्रह्माजी उत्पत्ति भई लय भए भन्ने लेखाजोखा छैन। इति श्रीस्कन्दे पुराणे महेश्वर खण्ड अन्तर्गत खण्डे महामात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानि परमेश्वर व्रतकथा सृष्टिक्रम ब्रह्मण नाम प्रथम अध्याय। श्री स्वस्थानि नारायण नमो नमो नारायण हरे हरि। उपनयतु मंगल हो सकल जंगम मंगलमय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवीक्षण कृष्णे काले वसन्त पर्जन्य पृथ्वी सस्य शालिने देवक्ष वर यतो परम सन्तु निर्भया अपुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्धन सदन सन्तु जीवन्तु सदा सतम। तत्रैव गंगा यमुना चत्र तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतद्वारा कथा प्रसंग। या कुन्दे दुतुसार हदौला या शुभ्र वस्त्र वृता या बिना वरदण्ड मण्डित कराया सुवेत पद्मासना या बर्बा चौकीतर शंकर प्रवृत्ति सदा वन्दिता सामा पातु सरस्वती भवती निशेषाड्यप्पा। कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मना सव निश्चित स्वभावत करोमि यदि सकल परस्पर महादेवायति समपर्य तत श्री स्वस्थानि परमेश्वराय नमो नारायण हरि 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 ओम तत्सतम।